क्यानाडामा अहिले मरिवाना लिगल गरिसकेपछि चाहिँ नि रोड एक्सिडेन्टहरू घटेको छ।
हो र?
हो।
किनभने एल्कोहलसँग त डिरेक्ट रिलेसन देखिन्छ, कोरिलेसन देखिन्छ कि लाइक नम्बर अफ एक्सिडेन्ट्स बढ्ने।
बढ्छ।
होइन, तर राख्नु खोज्छ।
मरिवाना चाहिँ उल्टो देखिन्छ।
ए ओके।
पहिला हामीलाई के शङ्का लागेको थियो भने जब मरिवाना चाहिँ नि हामीले ओपन गरेपछि 18 वर्षभन्दा तलको बच्चाहरूको लागि मरिवाना डेट्रिमेन्टल छ, उहाँको डिएनएलाई असर गर्छ। त्यो भएर चाहिँ बच्चाको हातमा मरिवाना पुग्छ भनेको वास्तवमा होइन रहेछ। हिजो बच्चाको हातमा मरिवाना किन गर्दा इन्सेन्टिभ के रहेछ भने एउटा दलालले धेरै पैसा बेच्थ्यो नि त, लिगली नै पाउने भएपछि त्यो बच्चाले चाहिँ बरु उमेर ढाँटेर किन्छ, तर महँगो ब्ल्याकमा बेच्न नपाएपछि नि त्यो के हुँदो रहेछ भने बच्चाको हातमा पनि मरिवाना जान कम हुँदो रहेछ। क्यानाडामा तपाईँले चाहिँ नि के अरे मरिवानाले चाहिँ हामीलाई चाहिँ चारवटा फाइदा दियो। एउटा चाहिँ नि मरिवानाको सिस्टम गरेपछि हाम्रो ड्रगको सेलमा चाहिँ कम भयो। दोस्रो कुरो के देखियो भन्दाखेरि बच्चाको हातमा गएको मरिवाना कम देखियो। थर्डमा एक्सिडेन्ट रेटहरू घटेको देखियो। फोर्थमा गएर चाहिँ के अरे राज्यको इकोनोमीमा एकदमै धेरै चाहिँ रेभिन्यू पनि आएको देखियो। तर एट the same time क्यानाडाले चाहिँ त्यो कुरो गर्यो भन्दैमा त्यो चाहिँ अन्त लागु हुन्छ भन्ने छैन। जस्तै त्यसको उदाहरण चाहिँ अहिले थाइल्यान्ड हो।